राज्यकोषबाट तलब सुविधा लिएर मुलुकको सुरक्षामा तैनात हुनुपर्ने सयौं सुरक्षाकर्मीहरू यतिबेला भने पहुँच र शक्तिका आधारमा भिआइपीहरूले आफ्नो सुरक्षामा प्रयोग गर्दै आएका छन्। हुन त यो सुरक्षा विषय नयाँ भने होइन, विगतदेखि नै विवादित बन्दै आएको छ। भिआइपीहरूले सुरक्षाकर्मीलाई आफ्नो घरको निजी कार्यमा समेत खटाउने गरेको यसअघि खुलस्त भएको थियो। आफ्नो सुरक्षामा मात्रै नभएर विभिन्न निजी कार्यमा सुरक्षाकर्मीहरूलाई प्रयोग गर्दै आएको खुलासा हुने गरेका छन्। यतिबेला फेरि कसका निवासमा कति सुरक्षाकर्मी भन्ने विषयले फेरि चर्चा पाएको छ। आउनुहोस् यो विषयमा एकैछिन चर्चा गरौँ। तर त्योभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। हामीले यस्तै खोजमूलक जानकारीहरू दिइरहनेछौँ। सुरक्षा निकायमा सुरक्षाकर्मीको सङ्ख्या अपुग भइरहेका बेला पूर्व प्रधानमन्त्रीहरूले भने व्यक्तिगत सुरक्षाका लागि निजी निवासमा सरकारी कार्यविधिले तोकेको भन्दा बढी सुरक्षाकर्मी राख्दै आएका छन्। गृह मन्त्रालयले बनाएको कार्यविधि अनुसार पूर्व प्रधानमन्त्रीहरूलाई 9 जनासम्म सुरक्षाकर्मी दिने व्यवस्था रहेको छ। तर पूर्व प्रधानमन्त्रीहरूले नैतिकता प्रदर्शन गर्नुपर्नेमा उल्टै कार्यविधि मिचेर तोकिएको सङ्ख्याभन्दा धेरै सुरक्षाकर्मीहरू राख्दै आएका हुन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको निवासमा 77 जना सुरक्षाकर्मी रहेका छन्। उनले आफ्नो सुरक्षार्थ यति ठूलो सुरक्षा फौज राखेका छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले 38 जना सुरक्षाकर्मी आफ्नो निवासमा राखेका छन्। पुष्पकमल दाहाल प्रचण्डपछि दोस्रो नम्बरमा धेरै सुरक्षाकर्मीहरू राख्ने व्यक्ति देउबा पर्छन्। त्यसैगरी पूर्व प्रधानमन्त्री झलनाथ खनालले 19 जना सुरक्षाकर्मीहरू राखेका छन् भने अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले 17 जना सुरक्षाकर्मी आफ्नो सुरक्षार्थ राख्ने गरेका छन्। नेपालमा बनेको मुस्ताङ गाडी चढेर चर्चा कमाएका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले समेत आफ्नो सुरक्षार्थ 12 जना सुरक्षाकर्मी आफ्नो निजी निवासमा राखेका छन्। आफू प्रधानमन्त्री हुँदा आफ्नो स्कर्टिङमा गुड्ने प्रहरीको गाडीभन्दा सस्तो मूल्यको मुस्ताङ कारमा चढेर सैर गर्ने भट्टराई जुन बेला सबैको हाई हाई भएका थिए। उनले यसअघि आफ्नो सुरक्षार्थ खटेका सुरक्षाकर्मीहरूलाई फिर्ता गरेको खबर आएको थियो, तर यसपटकको तथ्याङ्क अनुसार उनले एक दर्जन सुरक्षाकर्मी राखेका रहेछन्। त्यसैगरी देशको प्रधानमन्त्री बनिसकेका खिलराज रेग्मीको सबैभन्दा कम 10 जना सुरक्षाकर्मी राखेका छन्, तर कार्यविधिले तोकेको 9 जना भन्दा बढी सङ्ख्यामा आफ्नो सुरक्षामा खटाएका छन्। अर्का पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दको निवासमा 12 जना सुरक्षाकर्मीहरू खटाइएको छ। यी सबै सुरक्षाकर्मीहरूलाई राज्यकोषबाटै सेवा सुविधा दिने गरिएको छ। पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिगत सुरक्षाका लागि कार्यविधि नाघेर सुरक्षाकर्मी राख्दै आए पनि गृह मन्त्रालयले ती सुरक्षाकर्मीहरूलाई फिर्ता गर्न सकेको छैन। प्रहरी निकाय पनि ती सुरक्षाकर्मी फिर्ता गराउन असफल हुँदै आएको छ। यो खबर राजधानी दैनिकले लेखेको छ। त्यसैगरी सरकारी सुरक्षाकर्मीहरूलाई आफ्नो सुरक्षामा प्रयोग गर्नेहरू पूर्व मन्त्रीदेखि सभासदसम्मले आफूले चाहे अनुरूप सुरक्षाकर्मीहरू आफ्नो सुरक्षार्थ राख्ने गरेका छन्। तहगत स्थानीय सरकार बनेपछि त झन तहै पछि सुरक्षा गार्ड प्रयोग गर्ने सिस्टम आएको छ।
त्यसैगरी सुरक्षा थ्रेडलाई आधार बनाउँदै गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष समेतले सुरक्षा टोकडीलाई अङ्गरक्षकको रूपमा प्रयोग गर्दै आएका छन्। सहरभरि अनि गाउँभरि सुरक्षा दलबल बिना हिँड्न नसक्ने भएका नेता तथा भिआइपीहरूको व्यवहार देखेर आम नागरिक रुष्ट बन्दै गएका छन्। देशको सीमा सुरक्षा निकै कमजोर छ, तर देशको झन्डै आधा हिस्सा सुरक्षा फौज नेता तथा भिआइपीहरूले प्रयोग गर्दै आएका छन्। निजी जीवनका लागि दर्जनौं सुरक्षाकर्मीहरू बढ्दो क्रममा रहेका भिआइपीहरूलाई सुरक्षा सेवा गर्दै जाने हो भने अब जन्मिने हरेक बच्चाहरू भिआइपीहरूकै सेवा र सुरक्षाका लागि जन्मनु पर्ने हुन सक्छ। किनभने यो व्यवस्थाले उत्पादन गर्ने नेता तथा भिआइपीहरूको स्पिरिटलाई हेर्दा अब जन्मने बालक कुनै भिआइपीको सेवा र सुरक्षाका लागि जन्मनु पर्ने बाध्यता निम्तिनेछ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हामीले यस्तै खोजमूलक जानकारीहरू दिइरहनेछौँ।